जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। हत्यारा भनिदिनुहोस्, उहाँको वक्तव्य सुन्न सक्छ कुनै पीडितले?
शङ्करजी, ल कार्यक्रमको उद्देश्य के राखेका छौँ भने यो।
राजनीति भनेको सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। गीता तपाईको आदर्श ग्रन्थ हो भने त्यो राजा बिनाको हिन्दू राष्ट्र कस्तो होला? राज संस्था बिनाको गीता अध्ययन गर्नुहुन्छ त नराणाम च नराधिप भन्नुहुन्छ कि भन्नुहुन्न? शेखर कोइरालाजीहरू त पूर्व राजा नभनिकन त राजा ज्ञानेन्द्रै भन्छौँ हामी भनिराख्नु भएको छ। त्यो शेखर कोइरालाजीहरू नेपाली काङ्ग्रेस हो कि होइन भने? अहिले विद्यादेवी भण्डारीजी पनि पूर्व राष्ट्रपतिको हैसियतमा राज्यबाट सुविधा लिनुहुन्छ, जसमा घर बहाल समेत पर्दो रहेछ। अनि रामवरण यादवजी पनि लिनुहुँदो रहेछ। दुवैजनाको काठमाडौँमा घर छ, घर बहाल चाहिँ लिइरहनुहुन्छ। करप्ट पर्सन भन्नु भएन, करप्ट सिस्टम भन्नुभयो। गणतन्त्रै भने हो नि। तेरो करप्ट सिस्टममा म जान्न भनेको हेर्नुहोस् त यो।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्ते।
नेपाली काङ्ग्रेस चाहिँ कोर्स परिवर्तनको दिशामा जान लाग्यो। हिन्दू राष्ट्रका पक्षमा त आवाज उठ्दै गरेकै हो। कतिपय नेताहरूले अहिले पनि हिजो संविधान बनाउँदा ताकाका पोका खोलौँ भनेर भनिराखेकै छन्। एक तब्काले निरन्तर दबाब दिइराखेकै हो। अब त्यो अलिकति माथि उडेर संवैधानिक हिसाबको राज संस्थामा पनि पुगेको छ र हृदयेन्द्र यदि राजा हुने हो भनेदेखि आफू स्वीकार्न तयार रहेको भनेर शेरबहादुर देउवाले निर्मल निवासमा दूत पठाए भनेर सञ्चार माध्यम रङ्गिए। के हुँदैछ? वास्तविकता यो हो कि होइन?
फेरि पनि धन्यवाद। राजनीति भनेको सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। यसै कारणले मैले आम सञ्चारमा कुरा गर्दा म नेपालको निमित्त राज संस्था अपरिहार्य छ भन्ने मान्यतामा विश्वास राख्ने व्यक्ति भएको कारणले गर्दा मैले धेरैचोटि राज संस्थाको बारेमा आम सञ्चार समक्ष निवेदन गर्ने गरेको छु। अहिले नेपाली काङ्ग्रेसको कुरालाई उठाएर जे जिज्ञासाको बारेमा हामी कुरा गर्दैछौँ, मैले त्यतिखेरै पनि भने, धेरैचोटि भने र अहिले पनि भन्छु म, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको नाउँ बीपी स्मृति भवन। नेपाली काङ्ग्रेसका आदर्श पुरुषहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह। गणेशमान सिंह, बीपी कोइराला र कृष्णप्रसाद भट्टराईहरू कहिले गणतन्त्रवादी हुनुभयो? र जसको आदर्श पद चिन्हमा हामी नेपाली काङ्ग्रेस हौँ भनेर तपाईँ बसिराख्नु भएको छ, पार्टी चलाउनु भएको छ, तपाईँका आदर्श पुरुषहरू नै संवैधानिक राज संस्थाका पक्षधर शक्ति हुन् भनेपछि काङ्ग्रेसलाई आफू गणतन्त्रवादी हुँ भन्नलाई राजनीतिक, नैतिक, सांस्कारिक, सांस्कृतिक कुराले पनि मिल्छ, मिलिराख्या बुझिन्छ यो कुरालाई हेर्दाखेरि। र फेरि तपाईँले भर्खरै निवेदन गर्नुभयो हिन्दू राष्ट्रको बारेमा त नेपाली काङ्ग्रेसमा कुरा उठेकै थियो अथवा अहिले पनि बारम्बार कुरा उठिराखेको छ भने त यो अहिलेको तिनकुने घटनादेखि होस् अथवा त्योभन्दा अगाडि अहिले शेखर कोइरालाजीहरू त पूर्व राजा नभनिकन त राजा ज्ञानेन्द्रै भन्छौँ हामी भनिराख्नु भएको छ। त्यो शेखर कोइरालाजीहरू नेपाली काङ्ग्रेस हो कि होइन भने? अब फेरि अझै अर्को कुरा चाहिँ के पनि हो भनेदेखि काङ्ग्रेसमा हिन्दू राष्ट्रको सवाल सशक्त रूपले उठेको छ भन्ने कुरामा अथवा शेरबहादुरजीहरू पनि होइन यो धर्मनिरपेक्षताको बदलामा नयाँ कुरा राख्नुपर्छ संविधानमा, धार्मिक स्वतन्त्रता सहित आदि इत्यादि भन्ने कुरा भन्नुभएको छ। म तपाईँलाई निवेदन गरौँ, तपाईँ अथवा हामी जो 94% ओमकार परिवार बस्छौँ यो देशमा, मैले बुझेसम्म हिन्दूहरूको पवित्र ग्रन्थ गीता त हो। गीतामा श्रीकृष्णले नराणाम च नराधिप भनेर भन्नुभयो। नराणाम च नराधिप भन्नुको तात्पर्य म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भनेर भन्यो। अहिले तपाईँले भन्नुभएकै कुरालाई तपाईँले हिन्दू राष्ट्रको मात्रै कुरा राख्नुभयो र गीता तपाईँको आदर्श ग्रन्थ हो भने त्यो राजा बिनाको हिन्दू राष्ट्र कस्तो होला? कि त्यो अहिले त यो धर्म प्रचारकहरूले अब क्रिस्चियनहरूले गीतामा पनि आफूलाई मन लागेका के के शब्दहरू घुसाएर नयाँ नयाँ गीताका संस्करण निकाल्न थालेका छन् भनेर भनिन्छ। भने जस्तै अब के त तपाईँ राज संस्था बिनाको गीता अध्ययन गर्नुहुन्छ त? नराणाम च नराधिप भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ भने त्यहाँ राज संस्था हुन्छ। र एक थरी हामी राज संस्थावादी अथवा हिन्दू राष्ट्रवादी शक्तिहरू नै पनि के भन्छन् भने होइन, छिमेकी मुलुकले पनि नेपालमा गणराज्यको हिन्दू राष्ट्र भयो भने हामीलाई आपत्ति छैन भनेर। यसमा एउटा जरुरी कुरा के छ भने भारत स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ महाराष्ट्रका राजा थिए होला, ग्वालियरका राजा थिए होला, उसका राजा थिए, राजै राजा भएका देशहरू मिलेर त्यो गणतन्त्र एउटा बन्यो 1947मा। अब भारतमा अहिले लगभग 2/3ले, दिल्लीमा त 2/3भन्दा बढीले हिन्दू राष्ट्रवादी पार्टीले चुनाव जित्यो। अब नरेन्द्र मोदीजीको पनि दोस्रो कार्यकाल त्यो प्रचण्ड बहुमतका साथ निर्वाचनमा आए भने भारतलाई हिन्दू राष्ट्र बनाउनका लागि भारतमा राजा त राख्न सकिँदैन। कसको राख्ने? ग्वालियरको राख्ने कि उसको राख्ने कि सिन्धको राख्ने, कहाँको ल्याएर राख्नु? यसकारण हिन्दू राष्ट्रको पहिचान हुने हो भने राजासहित हुनु पर्यो। र त्यो पशुपतिमा दर्शन स्नान गर्न आउने जो संसारका हिन्दूवादी शक्तिहरू छन् उनीहरूले त राज संस्था सहितको राज संस्था सहितको हिन्दुत्व हो, गीता हो। यस कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसमा यो कुरा पछि उहाँहरूको दिमागमा क्लिक गरेको हुनुपर्छ र उहाँहरू संविधान संशोधनको कुरा पनि गर्दै हुनुहुन्छ। अब तपाईँले भन्नुभए अनुसार शेरबहादुर देउवाजीले यो भयो भने त्यो भयो भने आदि इत्यादि जे भन्नुहोला, यो भयो भने त्यो भयो भने होइन। हामीले जब राज संस्थाको बारेमा, नेपालको राज संस्थाको बारेमा कुरा गर्छौँ भने इच्छा अनुसार राजा हुने होइन के। अहिले यति नेपाली जनता जो राजा ज्ञानेन्द्रलाई राजगद्दीमा विराजमान गराउनुपर्छ, देशमा राजा चाहिन्छ भनेर जे भनिराखेका होलान्, त म आफै राजा हुन्छु भन्नु नि, किन अर्कालाई ठुलो मान्छे बनाउनु भने? अर्कालाई बनाउनु त काम थिएन। तर के हो भने त्यो राज संस्थाको पनि हाम्रो 300 वर्षदेखिको इतिहास छ नि, त्यो इतिहासको निरन्तरतालाई युग सापेक्ष लिएर त जानु पर्यो। यसै कारणले गर्दाखेरि भोलि राज संस्था स्थापनाकै कुरा हुँदाखेरि पनि हाम्रो नराणाम च नराधिपको मान्यता र पृथ्वीनारायण शाहले प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने लगायतका जे जनताको पक्षमा जे आवाज उठाएका अथवा विराज बखेतीलाई कज्याइदिने कि कालु पाण्डेलाई भन्दा जनताले कालु पाण्डे भने त्यसकारण मैले विराज बखेतीलाई गरिनँ, यो सबै कुरा इतिहासलाई लिएर हेरेर र फेरि अहिले तपाईँहरू राज संस्थाको बारेमा मात्रै कुरा गर्नुहोस् न, रामे हुने कि श्यामे हुने कि विष्णु हुने कि कृष्णे हुने कि दाहिने फर्किने कि देब्रे फर्किने भन्ने कुरा त त्यसको आदर्श सिद्धान्त छँदैछ नि, परम्परा छँदैछ नि।
यसै कारणले गर्दा अब जस्तै कुनै दुलहा दुलही केटाकेटीको बिहा भयो युवा युवतीको, अनि त्यहाँबाट होइन मैले पाएको छोराको नाउँ चाहिँ कृष्ण हुने रहेछ भने मात्रै म सुत्केरी हुन्छु भनेर त भएन होला नि। अनि जब तपाईँ सुत्केरी हुनुहोला अनि पण्डितजी आउनुहोला, 11 दिनका दिन न्वारन राख्नुहोला, त्यसको नाउँ हरि होला अथवा विष्णु होला अथवा श्याम होला, जे होला। यसै कारणले त्यो गर्न दिनुहोस् न पहिले, त्यो गर्न राज संस्थाको बारेमा विवाद छैन भने अब रामे कि श्यामे भन्ने कुराको विवाद यो विवादै होइन भन्ने लाग्छ मलाई त।
पात्रमा विवाद भएन, ज्ञानेन्द्र शाह भन्ने कि हृदयेन्द्र शाह भन्ने कि भन्ने विवाद भएन।
अथवा त्यो गर्नुको कुनै औचित्य छैन। नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भनेर भन्छन् नि हाम्रो यो पुरानो चलन आखान उखानहरूमा।
हजुर।
त्यस कारणले गर्दाखेरि अब कोक्रो बुन्ने कुरा पछि राख्नुहोस् न। बच्चा प्राप्त भएपछि त अब चाहे कोक्रामा हल्लाउँला, झोलुङ्गामा राखौँला अथवा सानो पलङमा कहीँ सुताउँला, जे गरौँला न, तर पहिले नेपालमा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, हाम्रो विरासतलाई बचाउनका लागि पनि राज संस्था वाञ्छनीय छ भन्ने कुरामा पुगियो भने यी कुराहरू पछाडि बन्दोबस्त हुन्छन् भन्ने लाग्छ मलाई।
ल त्यसलाई भविष्यकै गर्भमा छोडौँ। अहिले निकट भविष्यमै जुन जेठ 15 गते जसरी पनि ल्याउने भन्ने कोणबाट एउटा आयोजक मध्येका एक राजेन्द्र लिङ्गदेनले हामी राजा जसरी पनि फर्काएर छाड्छौँ, प्रधानमन्त्रीलाई भाग्नलाई हेलिकप्टर प्रयोगको सुविधा समेत दिन्छौँ, यी खालका तर्क गरेको देखियो। के यो पटक साँच्चै उथलपुथल हुँदैछ, साँच्चै राज संस्थाको पुनर्स्थापना हुने हो कि यी पनि मनगढन्त तर्कहरू अगाडि आएका
अब अहिले ठिक छ, एउटा पार्टीको अथवा राज संस्थावादी पार्टी जो अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छ त्यस पार्टीका अध्यक्षले आफ्नो अभिव्यक्ति राख्नुभयो होला, तर मेरो चाहिँ यसमा अलि भिन्न धारणा छ। वैचारिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले सम्बोधन गर्नुभएको कुरामा वैचारिक रूपले मेरो भिन्नता छैन, तर प्रश्न के हो भने भर्खरै पनि हामीले कुरा गऱ्यौँ, यदि नेपाली जनताको सहमति हुन त अब हामीले अहिले देश विदेशबाट जे जति राज संस्थावादी नेपाली जनताहरूको आवाज सुनिराखेका छौँ, हिजो यो देशमा गणतन्त्र कार्यान्वयन गर्दा पैदा भएको बच्चा अहिले 18-20 वर्षको भयो, तर त्यसले त राजा भन्ने सुनेको पनि छैन, कहीँ संविधान कानुनमा देखाए पनि छैन। तर हरेक गाउँ जिल्लामा राजा ज्ञानेन्द्र जे भ्रमण गर्ने अथवा धार्मिक भ्रमण होस् अथवा जनतासँग भेटघाटको कुरा होस्, जाँदाखेरि त राज संस्था जिन्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने त त्यो बच्चाले पनि देखिराखेको छ, त्यो युवाले पनि देखिराखेको छ। अनि यसै कारणले गर्दा हिजोको एयरपोर्टको घटनावाला कुरा अहिले जोड्दै ल्याउने हो भने दिनमा 50 लाखसम्मको वैदेशिक रोजगारीमा सेटिङ मिलाएर ककलले खाँदा रहेछन् यो तीर्थ भट्टराई भन्ने कुरा अहिले अख्तियारले हिजो गिरफ्तार गरेको कुरा।
हो? गृह मन्त्रालयसम्मै पहुँच र कनेक्सन भनिरहेका छन्।
किनभने अखबारले गृहमन्त्रीजीको नाम नै कोट गरेका छन् भनेदेखि अब त्यो देशमा नेपाली नागरिकहरू एउटा कुरा बाहिर जानेसँग त्यसरी पैसा लिँदा रहेछन्। र अर्को कुरा के भने तपाईँ विदेश बस्नु भएको छ, रेमिटेन्सले यो मुलुक चल्यो, त्यो त सबैजना मान्नुहुन्छ। तपाईँ विदेश बसेर देशमा करोडौँ रेमिटेन्स चाहिँ भित्र्याउने अथवा पठाउने, तर तपाईँलाई एनआरएनको सदस्य, तपाईँ एनआरएन हुने हो भने चाहिँ नेपाली नागरिकता चाहिँ परित्याग गर्नुपर्ने। एउटा कुरा नेपाली नागरिकता परित्याग गरेर पनि देशलाई तपाईँले रेमिटेन्स पठाउनु भएको छ। अर्को कुरो देश त युवाहरू विदेश गएर त देश कङ्गाल भयो, अब यिनीहरू त उ गर्नुपर्छ भनेर खाडीमा गए भनेर तपाईँ भाषण गर्नुहुन्छ। नेपाली बेच्नैका लागि गणतन्त्र संलग्न रहेछ, देखियो नि। अब यो अवस्थामा अहिले राज संस्था हुँदाखेरि यस्तो किन भएन? कमसेकम विदेश जाने युवा सुवा आदि इत्यादि जान्थे होला, तर युरोप जानेसँग 3 लाखसम्म लिनु, खाडीसम्म जाने रहेछ भने 50,000सम्म लिनु भनेर दिनमै 50 लाख अखबारमा आज जे सार्वजनिक भएको छ भने त्यो अवस्थालाई निमिट्यान्न पार्नका लागि अब अहिले खास गरेर काङ्ग्रेसीभन्दा पनि वामपन्थी साम्यवादी क्षेत्रमा लागेका मानिसहरू एकदम उन्नत गणतन्त्र, उन्नत लोकतन्त्र ल्याउने भन्थे। अहिले पोखरा विमानस्थलको कुरा हेर्नुहोस्, भैरवा विमानस्थलमा त भैँसी चरिराखेका छन् भन्ने खबर आइराखेका छ। तपाईँले बनाएका भ्यू टावरको कुरा तपाईँहरू सबैलाई थाहा छ भने यो अर्बौंको भ्रष्टाचार गर्ने सत्तामा बसेका वामपन्थी शक्तिहरू अहिले राज संस्थालाई जुन प्रकारले आक्षेप लगाइराख्नु भएको छ र तपाईँ आफू सत्तामा बसेर राज संस्थावादी हिन्दू राष्ट्रवादी नेपाली जनतालाई बन्दुक र गोली हानेर तीन कुनेमा मार्ने काम गर्नुभयो, त्यसको न्यायिक छानबिन गर्न पनि तपाईँ तयार हुनुहुन्न। त्यो अवस्थामा अब नेपाली जनता राज संस्थाको पक्षमा यदि सडकमा नआउने हो भने के यही अराजकता चलिराख्न नेपाली जनताले देलान् त? हिजोको त्यो एयरपोर्टको घटनाले त तपाईँ हामी नै भन्नुहोस् न, एकछिन हामी युरोप अमेरिका अथवा खाडीमा बोरा बोकेका कोनी के गरेका एकछिन त्यो युवा त्यहाँ बसेको युवालाई सम्झिएर हामी एकचोटि विचार गरौँ त यो राज संस्था नेपालको लागि कति अपरिहार्य छ। अनि फेरि अर्को कुरा, मैले गरेको व्याख्या र विश्लेषण ठिक हुनैपर्छ भन्ने छैन, तर म नेपाली काङ्ग्रेसको प्रजातन्त्रवादी शक्ति हुँ भन्ने त्यो तब्कालाई पनि निवेदन गर्न चाहन्छु। जबसम्म यो देशमा संवैधानिक राज संस्था र अखण्ड हिन्दू राष्ट्र नेपाल थियो, यो देशका साम्यवादी शक्ति सधैँ विपक्षमा र नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी शक्ति सधैँ सत्तामा हुन्थ्यो। अहिले प्रजातन्त्रको संविधान, तपाईँ लोकतन्त्रको संविधान भन्नुहुन्छ, लोकतन्त्रको संविधान साम्यवादीले पुरा गर्ने, लागू गर्ने, त्यसलाई त्यसको फुलफिल गर्ने, किनभने साम्यवादी शक्तिले प्रजातन्त्रको संविधानलाई लिएर जान सक्दो रहेन रहेछ भन्ने कुरा त 2074 सालमा निर्वाचन भइसकेपछि जब नेकपा एमाले र माओवादीको त्यो जेट उडाउने सरकार बन्यो नि, हामी त दुई दुईवटा पाइलट चाहिन्छ, हामी कहाँ हेलिकप्टर जस्तो हो भने, त्यो दुई तिहाईको सरकारले त्यो प्रतिनिधि सभालाई, त्यो सरकारलाई 5 वर्ष टिकाउन सकेन र 3 वर्षमा विघटन गर्नुभयो। मैले भन्ने गरेको छु, साम्यवादीले प्रजातन्त्रको संविधानको संसद टिकाउन सक्दो रहेनछ। अब अहिले मिसन 84 भनेर केपी ओलीजी, पुष्पकमल दाहालजी भन्नुहुन्छ नि, तपाईँहरूले त मिसन 74मै जुन दुई तिहाई पाउनु भएको थियो थाम्नु भएन त। अनि अहिले संविधान संशोधनका कुरा गर्दै हुनुहुन्छ, धेरै दल भए कोनी के भए आदि इत्यादि भनेर भन्नुहुन्छ शङ्कर पोखरेलजी, कम्युनिस्ट पृष्ठभूमिका नेताजीहरू। अनि बहुदलीयता भन्ने धेरै दल भयो भनेर अनि साना दलको अस्तित्व मेटाउनका लागि चाहिँ तपाईँ संविधान संशोधन गर्छु भन्ने, अनि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर साना ठुला सबै दलको राज संस्था हुन्छ नि। यस कारणले गर्दा यो अभियानमा शान्तिपूर्ण तवरले नेपाली जनतालाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता, हिजो हुन त यो गणतन्त्र नेपाली जनताले रोजेकै होइन। धेरैचोटि कुरा तपाईँहरूले पनि धेरै आम, धेरै नेता अभिनेता, धेरै व्याख्या विज्ञताहरूसँग कुरा गर्नुभएको छ, मसँग मात्रै होइन। तर 2072 सालको साउन 3 र 4 गते नेपाली जनताको अभिमत लिने भनेर जुन प्रश्नावली बनाइएको थियो, त्यसमा नेपाली जनताले राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर ल्याएको पोका त अहिले पनि खोल्नु भएको छैन त, भन्छन् त, सबैले भन्छन् नि, विष्णु भट्टराईले मात्रै भने होइन नि। त्यो पोका हेर्ने हो भने पनि गणतन्त्र त नेपाली जनताले भनेकै थिएन। कहाँबाट आयो गणतन्त्र? कहाँबाट आएछ? 18 वर्ष पछाडि डोनाल्ड ट्रम्पले त भन्नुभयो नेपाल फ्रड युएसएआइडीको कुरामा। त्यसैले यहाँको सङ्घीयता, धर्मनिरपेक्षता, अमेरिकाको संसदमा कुरा उठ्यो कि धर्मनिरपेक्षता के अरे यो क्रिस्चियनिटीको प्रचार गर्न, धर्म परिवर्तन गर्नका लागि अमेरिकाबाट करोडौँ डलर नेपाल गइराखेको छ भने भन्नुको अर्थ त यसका प्रणेताहरू त फ्रड पो रहेछन् त, होइन भने यो देशका पत्रकारहरूले डोनाल्ड ट्रम्पले त्यो भन्नुभन्दा अगाडि उनीहरूले किन भनेन, थाहै छैन। यसैले गर्दा 18 वर्ष पछाडि आएर अब नेपाल र नेपाली जनतालाई अमेरिकन राष्ट्रपतिजीले पनि सुसूचित गरिदिनु भयो। अनि 17-18 वर्ष पछाडि आएर पशुपतिमा सुनको जलहरी चढाउने अहिले साम्यवादी प्रधानमन्त्री केपी शर्मा ओलीजी, अनि हरेक निर्वाचन गतिविधिमा जाने, देउताको मन्दिरमा प्रणाम गर्ने, गेरु वस्त्र लगाउने, अनि त्यहाँबाट बाहिर निस्किएपछि गणतन्त्र अनि यो धर्मनिरपेक्षको लागि चाहिँ भोट हाल भनेर भन्ने, त्यो लाइन लागेर भोट हाल। यो सबै त नेपाली जनताको इच्छै होइन। र फेरि पनि मैले तपाईँलाई भने, संविधान सभाको निर्वाचन हुँदा कुन राजनीतिक दलले नेपालको हिन्दू राष्ट्र समाप्त गर्छु, नेपालको राज संस्था समाप्त गर्छु भनेर लेखेको कहाँ छ? कहाँबाट आएको यो गणतन्त्र? डोनाल्ड ट्रम्पले त भन्नुभयो उताबाट यसरी लिएर आएको रहेछ। यस कारणले गर्दा राज संस्थाको वाञ्छनीयता अरू बढेर गयो।
त्यो हिसाबले त्यता गयो होला। अनि राजा ल्याउँछु भन्नेहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस पार्टीका सभापति, तिमीहरूको सभापति पनि यो व्यवस्थाभित्र जेलमै सड्छन्, बाहिर निक्लिने भने गाह्रो पर्छ, आऊ हामी त आन्दोलन गर्दैछौँ भनेर पत्र लेख्नु र सामाजिक सञ्जाल चाहिँ बालेन शाहले राजा भेटे भनेर रङ्गिनु, के हो यसको अन्तर्य?
पहिलो कुरा त मलाई लाग्छ, मलाई लागेको कुरा ठिक हुनुपर्छ जरुरी छैन। अहिले बिना समझदारीको पत्र लेख्नुको औचित्य थिएन एक, र त्यो पत्र लेख्नुको कारण अहिले म आदरणीय पत्रकारको वाणीबाट श्रवण गरे सुन्दैछु। त्यो पत्र लेख्नुले यो व्यवस्थामा तपाईँ जेलमुक्त हुनुहुन्न, त्यसकारणले गर्दाखेरि राज संस्थाको बारेमा सामेल हौँ भनेर तपाईँले जे भन्नुभयो र अहिले रविजी माथि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि होइन नि, यो त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षमाथि सहकारी ठगीको मुद्दा चल्या हो। यसकारणले गर्दाखेरि अब तपाईँको पार्टीको अध्यक्ष छुट्नुहुन्न भने पार्टीको अध्यक्षको हैसियतले थुनेकै होइन। सहकारी ठगीको प्रकरण भोलि राजा आयो भने चाहिँ अर्कालाई सहकारी ठगीमा पक्रेर थुनिँदैन क्या हो? के लेख्या भने नि, किन आवश्यक थियो? र फेरि के भने पार्टीगत हिसाबले तपाईँले सहकार्यको लागि निवेदन गर्नुभयो होला, यो त कुनै एउटा निश्चित कार्य गर्ने सहकार्यको लागि निवेदन गर्ने विषय होइन, यो त सैद्धान्तिक विषय हो नि, विचारको विषय हो नि। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको घोषणापत्र लगायतमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल छैन भने र उहाँहरूले हामी व्यवस्था होइन अवस्था बदल्नलाई आएका छौँ भन्नुभएको छ भने यो के हिसाबले यो काम कार्यवाही गर्नुभएको छ मैले चाहिँ बुझेको छैन। र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई थुनेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई सहकारी ठगीको मामिलामा, सम्पत्ति शुद्धिकरणका मामिलामा जे जे मामिलाहरू छन् ती मामिलामा कार्यवाही भएको कारणले गर्दाखेरि यसले राज संस्थावादी शक्तिलाई सकारात्मकै असर त दिन्छ। अब अर्को कुरा, अहिले जसरी भए पनि हामी राजा लिएर आउँछौँ अनि त्यहाँबाट तिमीहरू हेलिकप्टर चढेर जाऊ आदि इत्यादि जे जे भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षजीले निवेदन गर्नुभयो भनेको छ। उहाँले उहाँको सदाशयताप्रति मेरो पूर्वाग्रह छैन, तर अहिले रवि लामिछानेजी नयाँ पार्टी भएर पनि संसदको चौथो ठुलो दल भएर पनि छोटै समयमा दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री भए पनि उहाँलाई त सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा कारवाही त चलाइयो। अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले भनेअनुसार देशमा राज संस्था आयो भने सबै अपराधीलाई हेलिकप्टर बन्दोबस्त गरेर तपाईँले बाहिर जान दिनुभयो भने अपराधीलाई विदेशमा भाग्न दिने राज्य व्यवस्था ल्याउँदै हुनुहुन्छ कि पक्रिएर एक एक अपराधीलाई थुन्छु, कारवाही गर्छु कानुन बमोजिम, विधिको शासन अन्तर्गत छोड्दिनँ पो भन्नुपर्छ। अपराधीलाई तपाईँ हेलिकप्टर दिएर बाहिर पठाउने भने होइन, सबै अपराधी कानुनको कठघरामा आउनुपर्छ एक। र राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपालमा त्यो अपराधी नै होला, त्यो सज्जन होला, तर त्यो नेपाली नागरिक हो भने त्यसले नेपालमा बस्न पाउनुपर्छ। अपराध गरेको छ सजाय भोग्ने हो, तर के हो भनेदेखि नेपालीलाई भुटानी बनाएर बेचे जस्तो विदेश जानलाई हेलिकप्टर खोजिदिने होइन। यसैले यो प्रकारान्तरले यो गणतन्त्रले भुटानी बनाए जस्तो कुरा त हुँदैन। म चाहिँ त्यसैले उहाँको सदाशयता, नियत, विचार, धारणासँग प्रष्ट रूपले सहमत छु, तर यो जुन जे अभिव्यक्ति आयो त्यो अभिव्यक्ति बारेमा चाहिँ मेरो असहमति छ।
यो चाहिँ पत्र लेखाइमा। अनि यहाँ अघि यहाँले केही विभिन्न तह तबका भन्दै हुनुहुन्थ्यो, आजको दिनमा रासोपा ल भलै त्यसले व्यवस्था ठिक छ, अवस्था मात्र बिग्रिया हो, म सुधार्छु भन्ला, तर बालेन शाहले चाहिँ आफ्नो कित्ता काट क्लियर गरेको परिस्थिति छैन। उनी गणतन्त्र चाहने हुन् कि राजसंस्था चाहने हुन् कि धर्म चाहने हुन् कि यो व्यवस्थाकै पक्षधर हुन् कि यो व्यवस्थालाई अर्को नयाँ खालको परिस्थितिमा लिएर जाने हुन् कि, यी अनेकन कुराहरूमा अहिले कैयन प्रश्न अनुत्तरित छन्। बालेन शाहले जता पाइला टेक्छन् एउटा शक्ति त्यतापट्टि पनि निर्माण हुन सक्छ भन्ने धेरैको अपेक्षा छ। राजा हल्ला आए सामाजिक सञ्जालमा र बालेन शाहलाई पनि पत्र लेखेर लौ न यो आन्दोलनमा आऊ भनेर जुन समितिले लेख्यो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले यो समिति अहिले राज संस्था पुनर्स्थापना जनआन्दोलन नागरिक समिति बन्नुभन्दा अघिदेखि नै एभरेस्ट नेपालमा हरि नेउपानेसँगै मैले धेरैचोटि भनेको छु। त्यो के भने काठमाडौँ महानगरपालिकाको निर्वाचनमा, गएको निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेद्वार पनि मेयरको उम्मेद्वार हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि मेयरको उम्मेद्वार हुनुभयो, बालेन शाह पार्टी बिनाको उम्मेद्वार हुनुभयो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, यो संविधान आदि इत्यादि आन्दोलन क्रान्ति जे जे गऱ्यौँ भने सबै काठमाडौँमै भएको। अनि काठमाडौँका जनताले त्यत्रो यो गणतन्त्र ल्याइदिने पार्टीका उम्मेद्वारलाई किन भोट नहालेको? यसै कारण आज बालेनजीले निर्मल निवासमा ज्ञानेन्द्र शाहलाई भेट्नुभयो भेट्नु भएन कुरा होइन। मैले त्यो निर्वाचनको बेलैमा पनि भनेको थिएँ। एकजना मेरो अलि पाको पुरानो महिला मुद्दाको पक्षकार हुनुहुन्छ, उहाँलाई ए तपाईँ कसलाई भोट दिने को नि के भने त्यो निर्वाचनको बेलामा आफै आएर त्यो पाको मान्छेले भन्थिन्, होइन हामी त लौरोमा भोट हाल्ने, छोरा नातिले पनि ती हाल भन्छन्, को नि के गर्छ भन्छन् भनेर सुनाए। कसैले यसलाई उहाँको कलाकारिताको क्रेज भने। कलाकारिताको क्रेज भारतमा संसार विख्यात कलाकारहरू छैनन्, तिनीहरू त राजनीतिमा नेता, मन्त्री, प्रधानमन्त्री त खोइ कहिले कहिले अपवाद स्मृति इरानी लगायतका कोही केही भयो भने को नि। तर यहाँ चाहिँ किन बालेन शाह चुनाव जित्नुभयो भने एउटा उम्मेद्वारले एउटा नागरिकले सातवटा उम्मेद्वारलाई भोट हाल्नुपर्छ नगरको चुनावमा, एउटा मेयर, एउटा उपमेयर, एउटा वडा अध्यक्ष र चारवटा वडा सदस्य। जुन नागरिकले मेयर बालेन शाहलाई मत हाल्यो होला त्यसले त एमालेकी सुनिता डङ्गोललाई पनि हाल्यो, त्यसले त नेपाली काङ्ग्रेसको अर्को कुनै वडा अध्यक्षलाई पनि भोट हाल्यो।
त्यो यदि काङ्ग्रेस एमाले माओवादी नै थियो भने त्यसले बालेन शाहलाई किन भोट हाल्यो? किनभने ती सबै गणतन्त्रका विरोधी थिए, राज संस्थाका पक्षधर थिए। संविधान सभाको निर्वाचनमा पनि तत्कालीन राप्रपा नेपाल, त्यतिखेर जुन पार्टीको प्रवक्ता म थिएँ, त्यतिखेर 1,10,000 समानुपातिक मत हामीले यहाँ काठमाडौँबाट पाएका छौँ। नेपाली जनता गणतन्त्रमा थिए अथवा काठमाडौँका जनता रहेछन्। यसैले गर्दाखेरि मेयर बालेन शाहको निर्वाचन जित्ने आधार, कारण र परिस्थिति पनि गणतन्त्र थिएन, किनभने गणतन्त्रको बैठकमा पटक पटक जानुभयो नि त उहाँ। अनि
प्रधानमन्त्रीले त हटाउनु नाम भनिसक्नु भएको छ र बालेन शाहले पनि sorry KP Sharma Oli, I don't support your corrupt system, म भ्रष्टाचारी रोक्छु भन्ने, तपाईँहरू सबै मिलेर जोगाउँछु भन्ने भनिसक्यो।
अब करप्ट पर्सन भन्नु भएन, करप्ट सिस्टम भन्नुभयो, गणतन्त्रै भने हो नि। तर गणतन्त्र आएको त उहाँहरूले अथवा 18 वर्ष भयो। मेयर बालेन शाह राजधानीको मेयर, अनि यो सिस्टमै करप्ट हो र यो भ्रष्ट व्यवस्थाको उसमा म त्यहाँ गणतन्त्र मनाउन जान्न। अनि साखुको शङ्खरापुर नगरपालिकाका मेयर जो राप्रपाबाट निर्वाचित हुनुभएको छ, उहाँ पनि गणतन्त्रको मिटिङमा जानु भएन। तर अहिले चाहिँ उहाँहरू गणतन्त्रको बैठकमा नगएको कुराले राज संस्था पुनर्स्थापनाको कुरालाई बल पुगेको हामीले छलफल गऱ्यौँ, गर्दैछौँ। तर पोहोर परार त राज संस्था पुनर्स्थापना समिति बनाएको थिएन नि, त्यसैले निर्मल निवास जानु परेको थिएन, होइन? अहिले त यो कुरा त बालेनलाई पनि थाहा भयो। यसैले गर्दाखेरि राज संस्था पुनर्स्थापनाको नागरिक समिति पनि बनाएछ। उहाँहरूले भन्नुभएको गणतन्त्र दिवसकै दिन यो तपाईँहरू गणतन्त्रको उत्सव पनि गर्दै हुनुहुन्छ। त्यही जेठ 15 गते करप्ट सिस्टम भन्यो नि बालेनले, तर उसले जानेर भन्यो अथवा उहाँले जानेर भन्नुभयो नजानेर भन्नुभयो म जान्दिनँ, तर जेठ 15 गते बजेट पनि आउँदैछ नि। मैले बजेट किन जोडेँ हरिजी भने अहिले 21-21 करोड हरेक मान्यलाई निजी दिनु पर्यो सम्पत्ति, अनि 110 जना मान्छेलाई, अनि 65 जना अरू जो समानुपातिक आउँछन् उनीहरूलाई चाहिँ नदिने। अब तपाईँ समानुपातिक आउनुभयो त्यही क्षेत्रबाट, म त्यही क्षेत्रबाट निर्वाचित भएर आएँ, तपाईँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आउनु भएको छ, म चाहिँ एमालेबाट आएको रहेछु भने अब तपाईँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै क्षेत्रमा एमाले चाहिँ 21 करोड पाएर बाटोघाटो उद्योग कोनि के के बनाउने अरे, कर चाहिँ राजावादीले पनि तिरेको छ नि, अनि तपाईँ चाहिँ त्यहाँ केही पनि गर्नु। त्यसैले तेरो करप्ट सिस्टममा म जान्न भनेको हेर्नुहोस् त यो। यसकारण होला उहाँले जानेर भन्नुभयो नजानेर भन्नुभयो आफ्नो ठाउँमा छ, तर परिस्थितिलाई अध्ययन गर्नुहोस् त।
अब एउटा
यसै कारणले अहिले राज संस्थावादी आन्दोलनमा सकारात्मक बल पुग्छ भनेर पनि बालेनजीको त्यो भेट भएको हुनसक्छ।
हजुर
र अर्को कुरा, जसरी चैत 15 गतेको घटनालाई लिएर बालेन शाहजीले राजा ज्ञानेन्द्रलाई क्षतिपूर्तिको चिठी लेख्नुभयो, त्यो चिठी लेखेको कारणले गाडीमा टाँसेका बालेनका फोटोहरू सरी बालेन भन्दै त्यो गाडीका कर्मचारीहरूले च्यातेको मैले देखेको छु फेसबुकमा। ए होइन, मैले त जसको विश्वासमा जितेको थिएँ त्यसप्रति अन्याय पो गरेछु भनेर सुधार गरे पनि
त्यही सुधार गर्ने प्रयोजनको लागि उहाँसँग भेटवार्ता गर्नुभयो होला।
हुनसक्छ। मेरो टिप्पणी।
खैर अब यतैपट्टि चाहिँ अनि अब एउटा शक्ति तह तब्का त प्रचण्ड पनि हुन्। प्रचण्ड आजको दिनमा मध्यपहाडी के लोकमार्ग भन्दै कता कता जाँदै गर्दा हिजो आफ्नो पार्टी मार्फत हत्या गरिएका विभिन्न व्यक्तिका परिवारसँग जाँदै माफी माग्दै ढेकेन्द्र थापाकै उदाहरण पनि आइरहेको छ, त्यो दृश्यहरू देखिएकै छ। अलि अगाडि नारायण पोखरेल जसलाई उहाँहरूले हत्या गर्नुभएको थियो, उहाँकै छोराले लगाउनु भएको महायज्ञमा पनि प्रचण्ड पुगेर त्यहाँ चाहिँ टीका प्रसाद लगाएको दृश्य पनि देखिएकै हो। र प्रचण्डले त्यहाँ पुगेर डेकेन्द्र थापासँग को आमासँग माफी माग्नु र त्यो चाहिँ गल्ती भयो भन्नु, कतै यो राजनीतिक कोर्स करेक्सन पनि 63 यता नेपाली काङ्ग्रेसको एउटा तब्काले त भनिराखेकै छ, नेपाली काङ्ग्रेसले गल्ती गर है कोर्स करेक्सन भनिराखेकै छ, माओवादीभित्र पनि त्यो खालको एक बुझाइ त आउने परिस्थिति सिर्जना हुँदैछ नि यो घटनाक्रमले,
बुझाइ त आउने परिस्थिति होइन। यो हामी नि कसरी व्याख्या विश्लेषण टिप्पणी गर्छौँ थाहा छैन। नेपाली जनता पनि के बुझ्छन् कहिलेकाहीँ उदेक लाग्छ। राज संस्थाको अन्त्य गर्छु भन्ने मान्छे जसले 17,000 नेपालीमा मार्यो, जसको नेतृत्वमा जुन बहानामा मारिए, आजसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगले एउटा अपराधीलाई सजाय गरेका छैन। त्यो प्रचण्डलाई, त्यसको नेतृत्व गर्ने मान्छेलाई 3-3 4-4 चोटि प्रधानमन्त्री त बनाए। अब अहिले गाउँ जिल्लामा गएर क्षमा माग्दैछ भने हिजो मैलाई मारेर, मेरै परिवारलाई मारेर मन्त्री प्रधानमन्त्री बन्ने, आज फेरि मैसँग क्षमा मागेर हिन्दू राष्ट्र अथवा देउता मन्दिरमा गएको देखेर अनि फेरि मसँग भोट माग्ने, हिजो पृथ्वीनारायण शाहको शालिग लात्ताले भत्काउने, अहिले फेरि म राजावादीलाई नै आएर म यो उसलाई चाहिँ क्षमा माग्ने भनेपछि यी कहाँ का रहेछन्? यी कुनै पत्रु होइनन्। अनि यस्तो भएको ठाउँमा राज संस्था स्थापना नभएर के हुन्छ त? यति कुरा त त्यो डेकेन्द्र थापाको हत्याको बारेमा मैले त कविता पनि लेखेको छु एउटा, म आम सञ्चार हुँ भनेर। मैले त्यो कविता सङ्ग्रह पनि सार्वजनिक गरेको छु, के अरे दिएको बाँडेको छु। आफ्नो पत्रकारलाई जिउँदै खाडीमा पुरेर मार्दाखेरि अनि तपाईँ महान प्रधानमन्त्रीजी, तपाईँको शासन सुव्यवस्था, लोकतन्त्र, गणतन्त्र तपाईँले ल्याउनु भयो, तपाईँ त महान हुनुहुन्छ भनेर तिनै पत्रकार होइनन् खोज्दै भन्दै जाने। राजाले कहिले त्यसो गर्यो? राज संस्थाले कहिले त्यस्तो गर्यो? अघि हामीले विराज बखेतीवाला कुरा गऱ्यौँ, कालु पाण्डेवाला, यिनीहरूलाई विराज अहिले त्यो विश्व पौडेल कि विश्वनाथ पौडेल राष्ट्र ब्याङ्कको गभर्नर बनाएको कुरालाई हेर्नुहोस् त, यिनीहरूको त्यो झगडा र टन्टा। विराज बखेती र कालु पाण्डे कहाँ गयो? अनि कानुनले गभर्नर सिटिङ गभर्नरको पदावधि सिद्धिनुभन्दा एक महिना अगाडि निदो गर्नुपर्छ, 3 महिना पछाडि गभर्नर नियुक्ति गर्दैछन् राजनीतिक दलको संसदीयमा चुनाव लडेको मान्छे, अनि त्यो विधिको शासन अरे। कानुनले त अब त्यो गभर्नरै मान्दैन।
होइन? अनि यो गभर्नर,
अनि यसै कारणले त्यसैले मैले त्यहाँ जोडेँ मात्रै, त्यसैले गर्दाखेरि अहिले प्रचण्डजीलाई माफ माग्ने पनि अधिकार छ।
मलाई त्यो अधिकार छैन माफ माग्ने पनि।
माफ किन त्यो अत्याचार र हत्याको लागि माफ माग्ने हो भने मैले पनि कसैलाई मारेँ, हरिजी मैले तपाईँको भाइ छोरा आमा बहिनी कसैलाई मारेँ, मलाई क्षमा गर्नुहोस्, तपाईँलाई क्षमा गर्ने अधिकार छ। जन्माउने र मार्ने तपाईँ हो, पैदा गर्ने, त्यो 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 अपराध अनि हिन्दू राष्ट्रले सहने थियो।
सर, अन्तिम अन्तिममा पनि छौँ। यो गभर्नरको अघि यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो। गभर्नर जति बेला पाउनु पर्ने त्यति बेला नहुने, सिफारिस समिति फेरि उति बेलै बन्ने, त्यो सर्च समिति के भनेर त्यसले पनि त्यो मान्छे चाहिँ नभेट्ने, खोज्दै खोज्दै जाँदा चुनाव हारेको मान्छे कता छ भनेर बल्ल बल्ल भेट्ने, त्यही व्यक्ति त्यो समितिमा बस्ने, अनि दुईजना नेताबीच कुरा मिलिसके पछाडि त्यही दिन समिति बैठक, त्यही दिन सिफारिस, त्यही दिन नियुक्ति। कस्तो खालको नाटक मञ्चन हो यो?
यसैले फेरि पनि यही प्रणालीको कुरा गर्ने, तपाईँको इच्छा बमोजिम गभर्नर नियुक्ति हुन्छ, हुनुपर्छ, गर्नुपर्छ भने उहाँको मेरो कमिटी किन बनाउने? त्यो कमिटीमा बसेर कति खायो, फेरि त्यहाँ पनि भ्रष्टाचार गर्यो। फेरि बाबा मैले सिफारिस गरेर अथवा सिफारिस कमिटी विष्णु पौडेलले सिफारिस गरेर गभर्नर भएको हो र शेरबहादुर देउवाले त्यसलाई राखिनुहोस् भनेदेखि म सरकार छोडिदिन्छु भनेर भएको, त्यो यो कमिटी के, यो कमिटी हो, यो दास। अनि यो गणतन्त्रको नग्न नृत्य, योभन्दा अर्को के हेर्नुहुन्छ?
अनि त्यो संसदतिर नि त्यो संसदीय समितिमा जे खालका त्यहाँ झगडा रस्साकसी, माइकले हानाहान, बाजाबाज जुन गर्दै गरेका दृश्य आएका छन्, त्यो चाहिँ के खालको स्वरूप हो?
त्यो पनि फेरि त्यो उद्दण्डता, उग्रता र यो देशको गणतन्त्रको नाटक हो। त्यो गणतन्त्रमा यस्तै हुन्छ
व्यवस्थाले ल्याएको नाटक।
नाटक। अब पोखरा विमानस्थलमा भ्रष्टाचार भएकोमा अर्को कसले नहेर्ने रे, रूपन्देहीमा भएकोमा अर्को कसले के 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 कसो नगर्ने अरे, अनि अहिले एकपछि अर्का भ्रष्टाचारका जे जे चरमचुली आएका छन्। होइन, यो गणतन्त्रको विकल्प भनेको त राजतन्त्र होइन, उन्नत गणतन्त्र हुन्छ भनेर होइन 10 अर्ब मात्रै भ्रष्टाचार गरेको थियो। अब फेरि अर्को अहिले टेरामक्स प्रकरण आयो अरे। र टेरामक्स प्रकरणमा कुरा हुँदाखेरि नेपाली काङ्ग्रेसको पार्टीको कार्यसमिति बैठक सैठकमा भन्दा पार्टीका अध्यक्षजीले यो कुनै ठुलो विषय होइन भनेर त्यसलाई छलफलमा ल्याउने काम कष्ट नै भएन भन्ने कुरा सुनियो। अर्बौँ खर्बौँ र हिजो भ्रष्टाचार देशभित्र हुन्थ्यो, अहिले सिङ्गापुर, अमेरिका र ब्याङ्ककमा हुन्छ भनेपछि $50,000 एउटा ल्यापटप त्यत्रो खाने पाउने कहाँ बस्छन्? त्यही संसदीय समितिमा। अनि त्यो संसदीय समितिमा बसेर झगडा गर्ने रहेन रहेछ भने हाजिर गर्ने, फेरि पनि भत्ता चाहिँ खानेर भागिहाल्ने। यो कुरा गरेर साध्य छैन कति बोल्ने।
त्यहाँ त्यो समितिभित्र रहेर त्यसरी भ्रष्टाचार। अनि यहाँ जो सामान्य व्यक्ति म चाहिँ देशभित्र काम पाइनँ, म विदेश जान्छु भन्दा त्यहाँबाट तैँले मलाई यति पैसा बुझाइस् भने तँलाई जान दिन्छु, होइन भनेदेखि टिकट काटिसकेका छस् फस्छस् भनेपछि रोही कराई गरेर त्यहाँ बुझाउन बाध्य बनाउने, दिनको 50 लाख उठाउने, त्यसको सेटिङ, त्यसको संरक्षण गृहमन्त्रीले गर्ने आफ्नो मातहतको निकाय। जापानमा त एउटा मन्त्रीले एउटा शब्द बोल्दा चिप्लेको भरमा राजीनामा दिनु परेको छ, यहाँ राजीनामा दिनु पर्दैन। अब नैतिकता हुँदैन।
तपाईँ गृह नैतिकताका जो सबै हत्या, भ्रष्टाचार र अपराध गरेर आएका छन् त्यहाँ तपाईँ नैतिकता खोज्ने। र फेरि अहिले गृहमन्त्रीको नैतिकताको कुरा गर्नुभयो, सरकारको चाहिँ नैतिकताको प्रश्न नगर्ने तपाईँ? उसलाई गृहमन्त्री कसले बनायो? त्यो बनाउनेलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? जब बनाउने आफै त्यो कुरा गर्न मक्ख छ, बनेकालाई किन गाली गर्नु पर्यो? सबै भ्रष्ट
अनि त्यसो भए यसमा चाहिँ यो कानुनी कारबाही, यो अब हुन त अलि अगाडि टेरामक्स प्रकरणमा एकजना मन्त्री, पूर्व मन्त्री विरुद्ध नै मुद्दा चाहिँ गयो, ती मन्त्रीको चाहिँ नि शैली फेरि अर्कै खालको थियो, अन्य कैयन पनि देखिरहेका छन्। यो देशमा चाहिँ खास गरी नेपाल भन्ने देशमा चाहिँ यस्तै हुने हो कि? अघि मैले जापानको एउटा चाहिँ नि उपमा
होइन होइन होइन, तपाईँले नेपाललाई दोष दिनै पाउनुहुन्न। प्रणाली के लिएर आउनुभयो? हिजो राजा वीरेन्द्रको टाइममा नै जस्तो लाग्छ मलाई, हेमबहादुर मल्ल जस्ता मान्छेहरू त भ्रष्टाचारको मुद्दामा जेल बसे त। हिजो 47 सालको संविधान अन्तर्गत गोविन्दराज जोशीहरू त भ्रष्टाचारको मुद्दामा जेल बसे त, कार्यवाहीमा परे त। त्यो नेपालले गर्ने रहेछ कि प्रणालीले गर्ने रहेछ? सबै अपराधीहरूको राज्य व्यवस्था लिएर आउनुहुन्छ अनि देशलाई किन दोष? देश हाँक्नलाई जिम्मा दिने नेपालीहरूले अब परिवर्तनका लागि तयार हुनु पर्यो र त्यो संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हुन्छ। अपराधीलाई हेलिकप्टर चढाएर विदेश भगाउने होइन।
त्यसो भए प्रधानमन्त्रीलाई त्यो छुट दिन्छौँ भन्नुको तुक होइन, यी कारबाही यिनीहरू सजाय भ्रष्टाचारी यदि गर्ने हो भनेदेखि, गरेकाहरूलाई हो भनेदेखि
कसरी कारवाही गर्नुहुन्छ तपाईँ? सार्वजनिक आम संसारमा आए अनुसार अहिले विद्यादेवी भण्डारीजी पनि पूर्व राष्ट्रपतिको हैसियतमा राज्यबाट सुविधा लिनुहुन्छ, जसमा घर बहाल समेत पर्दो रहेछ। अनि रामवरण यादवजी पनि लिनुहुँदो रहेछ। दुवैजनाको काठमाडौँमा घर छ, घर बहाल चाहिँ लिइरहनुहुन्छ।
होइन, आजीवन सेवा सुविधा पुग्ने गरेर कानुन बनाउने पनि प्रयत्न छन्।
होइन, त्यो त यिनीहरू ब्याक हुनु पर्यो। तर पनि प्रश्न के भने नैतिकताको कुरा उठाउनु भयो नि तपाईँले, अनि त्यस्ता राष्ट्राध्यक्ष भएछन् त, यो हामीले भने होइन।
खै एउटा पार्टीको
अनि ज्ञानेन्द्रलाई राष्ट्राध्यक्षको हैसियतले अहिले पनि सुरक्षा निकायका मानिस सेवा सुविधा जे जे दिने गर्नुहुन्छ। गणतन्त्रमा राजालाई राष्ट्राध्यक्ष बनाएर सेवा सुविधा दिँदा गणतन्त्र चलाएछ कि राजतन्त्र चलाएछ भने? त्यसै कारणले गर्दाखेरि राज संस्था यो देशको अपरिहार्य आवश्यकता हो भन्ने मेरो मान्यता हो।
सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।